अहिले सनसेट लको कुरो आइरहेछ, विशेष गरेर पूर्वाधार आयोजनालाई सहजीकरण गर्ने उद्देश्यका साथ चाहिँ आएको छ। यो म त्यो समितिको संयोजक पनि हुँ र यो समितिले चाहिँ जुन जुन ऐन अहिले एक्जिस्टिङ ऐनहरू छन्, वन ऐनदेखि लिएर वातावरण ऐन, जग्गा प्राप्ति ऐन लगायतका जुन ऐनहरू छन्, ती ऐनहरूलाई बाधा जुन जुन बुँदाले बाधा दिएको छ त्यो बाधा चाहिँ तत्तत् ऐनमा चाहिँ सुधार्ने एउटा विषय। अनि अर्को विषय चाहिँ त्यो ऐनमा सुधारिए तापनि कतिपय कार्यान्वयनको क्रममा अवरोधहरू आउने गरेका छन्, कतिपय व्यक्ति विशेषको इन्ट्रेस्टको कारणले पनि आयोजनाहरू रोकिने गरेका छन्। हो, एउटा यसमा चाहिँ के गर्न खोजिएको छ भने जस्तै ढुङ्गा गिटी बालुवा एउटा एक उदाहरणको रूपमा लियौँ। ढुङ्गा गिटी बालुवा चाहिँ यो पृथ्वी राजमार्गकै इक्जाम्पल लियौँ। पृथ्वी राजमार्गको अहिले जुन एक्सटेन्सन गरिरहेछ त्यो एक्सटेन्सन गर्ने तयारी त 2018बाट सुरु भयो। त्यो बेलादेखि हामीले चाहिँ ESIA, environmental social impact assessment पनि गरिएको थियो। अनि त्यो गरिँदाखेरि त्यो impact assessment, environmental impact assessment EIA ले चाहिँ यो त्रिशुलीको फलानु फलानु ठाउँबाट ढुङ्गा गिटी बालुवा उठाउने र फलानु ठाउँबाट यति घनमिटर, ढिस्कानो ठाउँबाट यति उठाउने भनेर पहिल्यै आइडेन्टिफाई भएको छ। अनि त्यो आइडेन्टिफाई भएको चिज चाहिँ त्यो वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको छ। अनि त्यो चाहिँ जुन EIA स्वीकृत भएको EIA को चाहिँ बुँदाहरू चाहिँ त्यो छोडेर अब चाहिँ के गरिन्छ भने पालिकाहरूले अलग्गै IE गर्ने रे। एउटा चाहिँ EIA त्यत्रो बृहद अध्ययन गरेर EIA मा त्यस्ता चाहिँ प्रावधानहरू र चाहिँ यसरी सोर्सहरू, सोर्स अफ मेटेरियल फलाना फलाना हो र फलानु सोर्सबाट यति घनमिटर र यति परिमाण उठाउने पाउने भनेर त्यसमै उल्लेख भइकन अनि त्यसपछि त्यो स्वीकृत पनि भएको छ, सम्बन्धित निकायबाट स्वीकृत पनि भएको चिजलाई मान्यता दिइएको छैन। हो, अहिले सनसेट लमा चाहिँ त्यसरी यदि कुनै आयोजनाले फलानु ठाउँबाट निर्माण सामग्री झिक्ने र त्यहाँबाट यति परिमाण पनि उल्लेख भयो भने अलग्गै चाहिँ पालिकाले गर्न नपर्ने, यसलाई मान्यता दिनुपर्ने भन्ने एउटा यस्तो विषय राख्न खोजिएको छ। अब त्यसपछि अर्को विषय के राख्न खोजिएको छ भने अब वन क्षेत्र उपयोग गर्दाखेरि रुख काट्ने विषय पनि त्यो वर्षौँसम्म अल्झिने गरेको छ। अहिलेको सनसेट लमा 3 महिनाभित्र सम्बन्धित निकायले त्यो स्वीकृत गरेन भने त्यो रुख काट्ने चाहिँ जुन रुख काट्ने चाहिँ इस्युलाई रोकेर राखिरह्यो भने एउटा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा निर्देशक समिति रहने, त्यो निर्देशक समितिले जो जसले त्यो रोकेको छ कानुन सम्मत तरिकाले आएका विषय चाहिँ जसले रोक्छ उसलाई कारवाही गरेर त्यो चाहिँ त्यसले त्यो समितिले खोल्न मिल्ने किसिमको चाहिँ एउटा समस्या फुकाउने किसिमको एउटा चाहिँ त्यो प्रावधान राख्न खोजिएको छ। ताकि त्यो भयो भने वन सम्बन्धी निकायले पनि त्यो रोक्यो भने पनि उसलाई कारवाही हुने भयो भोलि, रोकेन भने त सिद्धिहाल्यो। त्यस्तो हिसाबको चाहिँ एउटा प्रावधान चाहिँ हामीले राख्न खोजेका छौँ एउटा। अनि अर्को चाहिँ यो नवीकरणीय ऊर्जा लगायत चाहिँ जुन अहिले संरक्षण क्षेत्र भनौँ न, संरक्षण क्षेत्र भनेपछि हाम्रो यो सेफुक्सुनो राष्ट्रिय निकुञ्ज भनौँ, लाङटाङ राष्ट्रिय निकुञ्ज भनौँ, गौरीशङ्कर उतापट्टि सगरमाथा एरियामा पनि अर्को निकुञ्ज छ। यस्ता निकुञ्जहरूभित्र हाइड्रो पावर निकाल्नलाई अथवा केबल कार राख्नलाई पनि त्यहाँ चाहिँ अनेक वर्षौँसम्म लड्काएर राख्ने चलन छ। यदि यो हाइड्रो पावर भने त नवीकरणीय ऊर्जा, कार्बन नेगेटिभ, यसले कार्बन उत्सर्जन पनि कम नहुने अनि नवीकरणीय ऊर्जा पनि हुने र फेरि त्यसले सिमसार क्षेत्र पनि बढाउँछ, हाइड्रो पावरले त सिमसार क्षेत्र पनि बढाउँछ। हो, यस्ता किसिमका आयोजनालाई 3 महिनाभित्र यो कुनै निवेदन प्राप्त भयो र नेपाल सरकारले चाहिँ त्यो रूपान्तरणकारी आयोजना हो भनेर चाहिँ घोषणा गर्यो भने त्यस्तो आयोजनाले 3 महिनाभित्र सम्बन्धित निकायले स्वीकृति दिन पर्ने, यदि दिएन भने पनि त्यही हो, त्यही प्रक्रिया, त्यसलाई कारवाही हुने, जो जसले चाहिँ रोकेका छन् तिनीहरूलाई कारवाही भइकन अनि यो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहने समितिले खोल्ने।
किसिमका यस्ता यस्ता किसिमका प्रावधानहरू राखिया छ। जग्गा प्राप्तिमा पनि यस्तै प्रावधान राखिया छ। जग्गा चाहिँ प्राप्तिमा पनि त्यो जो जसले सहयोग गर्दैन, सहयोग गर्ने निकायलाई चाहिँ त्यहीँ कारवाही गर्ने, हात ठाउँका ठाउँ कारवाही गर्ने चाहिँ प्रावधानहरू राख्न खोजिया छ। अब तर चाहिँ एउटा हामीले ड्राफ्ट चाहिँ एउटा तयार गरेका छौँ। ड्राफ्टका मेन ऊ चाहिँ कन्टेन्ट चाहिँ यस्तै यस्तै विषय हुन् र यो चाहिँ गुठी ऐनको विषयवस्तु पनि राखिया छ, जग्गा प्राप्ति ऐनको कुरो राखिया छ, अनि केही चाहिँ विद्युत ऐनको कुरो पनि राखिया छ, केही खरिद ऐनको कुरो राखिया छ। अनि खरिद ऐनमा नि एउटा अर्को एउटा मैले सम्झेको विषय चाहिँ अब विद्युत कुनै रोड एक्सटेन्सन गरिरहेको छ, त्यहाँ विद्युतको लाइन सिफ्ट गर्नु पर्यो भने उनीहरूले चाहिँ त्यो एक महिनाको सूचना दिएर जुन हाम्रो सार्वजनिक खरिद ऐन र नियमावलीको प्रावधान गर्न नपर्ने, उनीहरूले 7 दिनमा चाहिँ ठेक्का गरेर चाहिँ काम अगाडि बढाउन सक्ने सुविधा पनि त्यो ऐनले दिन खोजिएको छ। भनेपछि यसै चाहिँ जुन हाम्रो विकास निर्माणका चाहिँ उसमा के भन्छ विकास निर्माणमा जुन प्र्याक्टिसमा आएका चाहिँ समस्याहरू जे छन् तिनीहरूलाई चाहिँ तत्त तरिकाले चाहिँ र यो चाहिँ एकदम वान गोमा चाहिँ त्यसलाई समाधान गर्ने अधिकार चाहिँ हामीले चाहिँ एउटा निर्देशक समितिलाई दिने गरी हामीले प्रस्ताव चाहिँ गरेका छौँ। अब हेरौँ, अब यो चाहिँ अब हाम्रो समितिले त्यो दिएको छ, के दिन लागेको छ। अब त्यो समितिले दिएपछि फेरि छलफल होला, कानुनमा जाला, अर्थ मन्त्रालयमा जाला, त्यसपछि प्रधानमन्त्री कार्यालयमा छलफल होला, अनि पास हुने बेलामा कस्तो आउला, अनि त्यसपछि संसद जाने हो, अनि संसद गएपछि कस्तो आउला त्यो दोस्रो कुरा हो। तर अहिले हामीले यही कुरा राखेका छौँ। हाम्रो समितिले चाहिँ यही हप्ता दिन्छ। यो जुन राष्ट्रिय योजना आयोगबाट चाहिँ तयार हुने यो चाहिँ जुन एउटा समिति भएको छ, हाम्रो समितिले तयार गरेर यही हप्ता चाहिँ नेपाल सरकारमा बुझाउँछ। अनि अब त्यसपछि चाहिँ अब त्यसपछि छलफलका चरण हुन्छन्, त्यसमा अर्थ मन्त्रालय पनि हुन्छ। अब हामीले चाहिँ बढी वनलाई दोष देखा हुनाले अब वनलाई पनि बोलाएर राख्नुपर्ने हो, छलफल गर्नुपर्ने होला, अनि कानुन मन्त्रालयसित छलफल गर्नुपर्ने होला। अनि त्यहाँबाट फेरि चाहिँ त्यसपछि चाहिँ फेरि अब चाहिँ हाम्रो प्रधानमन्त्री कार्यालयमा पनि छलफल हुन्छ होला, अनि त्यो छलफलहरू भएर फेरि समितिमा जान्छ होला, अनि त्यो समिति अर्को समिति जुन यो क्याबिनेट समितिमा जाला, अनि त्यो समितिले पनि छलफल गरेर अनि त्यसलाई टुङ्गाएपछि अनि त्यहाँबाट क्याबिनेटले पास गरेर अनि संसदमा पठाउने हो। अनि संसदले पनि अब चाहिँ छिटो छिटो तरिकाले गरिदियो भने त यो आउने आर्थिक वर्षमा होला। प्रधानमन्त्री कार्यालयबाट हामीले जिम्मेवार दियो भने हुनाले हामीले प्रधानमन्त्री कार्यालयमा पठाउँछौँ, यही हप्ता पठाउँछौँ। अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो अलिकति चाहिँ हामीले पनि केही केहीलाई चाहिँ ठाडे कारवाही गर्ने भनेका छौँ। त्यो कारवाही उहाँहरूले पनि सहमति दिनुपर्ने होला। उहाँहरू के अरे प्रधानमन्त्री कार्यालयबाट उहाँहरूलाई पनि बोलाएर उहाँहरूलाई पनि छलफल राखिएला, अर्थ मन्त्रालय राखिएला, कानुन मन्त्रालय पनि राखिएला। अनि त्यसपछि यो सम्बन्धित यो चाहिँ चार पाँच सातवटा जुन चार पाँचवटा चाहिँ यो के भन्छ विशेष ऊर्जा मन्त्रालय अनि यो पूर्वाधार मन्त्रालय अनि सङ्घीय मन्त्रालय केही मन्त्रालयहरूलाई पनि बोलाइएला। अनि तिनीहरूसित छलफल गरेर अनि उहाँहरूले चाहिँ हाम्रोले सिफारिस गरेको डकुमेन्टमा अब केही कमेन्टहरू भयो त्यसलाई इन्कर्पोरेट गरेर अनि अगाडि बढाइएला। अहिले चाहिँ यो कर्णाली राजमार्गलाई कर्णाली कालीगण्डकी र कोशी कोरिडोरमा यो चालु आर्थिक वर्षभन्दा करिब करिब 40 to 50% चाहिँ थप बजेट थपिएको छ। भन्नुको मतलब 4 अरब चान्चुन थियो जस्तो लाग्छ अहिले, तर यसलाई 6.5 अरब चाहिँ एराउन्डमा भनेपछि 1.5 गुणा नै बजेट थपिएको छ। त्यसले चाहिँ विशेष गरेर कर्णाली कोरिडोर जुन हाम्रो खुलालुदेखि लिएर सिमकोट खण्ड भे अनि त्यसपछि चाहिँ कालीगण्डकी कोरिडोर र कोशी कोरिडोरलाई अलिकति फोकस गरेर पैसा थपिएको छ एउटा। अनि अर्को चाहिँ यो सुर्खेत जुम्लाको जुन सुर्खेतबाट जुम्लासम्मको खण्डमा अलग्गै एकमुष्ट 1 अरब रुपियाँ त्यसलाई राखिएको छ। त्यो भन्नुको त त्यसको उद्देश्य चाहिँ के थियो भने यो सुर्खेतदेखि नै 2 लेनमा अप टु जुम्ला हुँदै अनि त्यो गमगढीसम्मै लाने उद्देश्यको साथ राखिएको छ। अब त्यो 1 अरब त थोरै नै हो। अब त्यसलाई अब यही हिसाबले नेक्स्ट इयर चाहिँ यही हिसाबले वृद्धि हुँदै गयो भने त्यसले चाहिँ एउटा पर्यटन पूर्वाधारको रूपमा त्यसले राम्रो काम गर्ला। अनि अर्को चाहिँ हाम्रो यो सिन्धुली टनल, अहिले केशव सरहरूले पनि यो जुन पोहोर गरेको जुन बिपी राजमार्गको क्षतिको पुनर्स्थापना गर्दा बिपी राजमार्गलाई 2 लेन हुने गरी 24 किलोमिटरको चाहिँ उहाँहरूले अलरेडी टेकअप गरिसकेको हो। उहाँ कार्यरत हुँदै त्यसलाई 2 लेनमा चाहिन्छ। बिपी हाइवे अब साँघुरो हो भनेर 2 लेन अलरेडी टेक ओभर गरिसक्नु भएको छ 24 किलोमिटर। अनि 24 किलोमिटर पनि कहाँसम्म छ भने भकुण्डो बेसीदेखि नेपाल थोकसम्म छ, त्योसम्म गरिसकेको छ। नेपाल थोकबाट पारीतिर के अरे मध्य पहाडी दुई लेनको अलरेडी दुई लेनको रोड छँदैछ। अब रह्यो के भने धुलीखेलदेखि भकुण्डे बेसीसम्मको 26 किलोमिटरलाई चाहिँ यदि दुई लेनमा डेभलप गर्न सकियो भने अनि त्यो खुर्कोटमा रहेको चियाबारी टनेल त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ डेभलप गर्नलाई सहज हुन्छ, किनभने उता सिन्धुलीपट्टि पनि केही 10-15 किलोमिटर त्यता पनि दुई लेनमा एक्सटेन्सन गर्ने, अनि यो जुन 26 किलोमिटरलाई पनि दुई लेनमा गऱ्यो भने हजुर, अनि त्यो भएपछि चाहिँ यो हामीले सिन्धुली टनेललाई अब टेक ओभर गर्नलाई चाहिँ सहज हुन्छ भन्ने पनि हो। र यो हाइब्रिड एन्युटी मोडेल अथवा पिपिपीमा आह्वान गरेर के छ बजारको चाहिँ इन्टेन्सन पनि बुझ्न सकिन्छ, किनकि अब कम्तीमा बजारमा नआइकन चाहिँ आह्वान नगरिकन के हुन्छ त अनि प्राइभेट सेक्टरको के इन्टेन्सन छ भन्ने पनि थाहा हुनलाई सजिलो हुन्छ। त्यो चाहिँ गर्ने चाहिँ योजना चाहिँ अहिलेको बजेटले गरेको छ। हाम्रो तर्फबाट फाइनल गरेर पठाइन्छ। अब हामीले सिफारिस गरेकोमा अब हामीले केही मन्त्रालयलाई अलिकति रोक्यो भन्ने आरोप पनि लगाएकै हो, लगाइएकै छ। त्यो भएपछि उहाँहरूले पनि खण्डन गर्नु होला, हामीले रोकेका छैनौँ, यहाँ यो यो भयो भने यसरी सहज हुन्छ भनेर उहाँहरूले पनि वे आउट दिनु होला। उहाँहरूले दिनुहुने वे आउटलाई पनि त्यसमा इन्कर्पोरेट गरेर सुधार अनि थप सुधार गरिकन अगाडि बढाउने कुराहरू हुन्छ। फेरि कानुन हामी त अलिक प्राविधिक पऱ्यौँ, धेरै प्राविधिक नै छौँ, हामी प्राविधिक तौरको कानुन बनाएर दिएका छौँ। अब त्यो कानुन मन्त्रालयले कानुन सम्मत कुराहरू हेर्ने होला, फर्मेट हेर्ने होला, अनि त्यसपछि अन्य कानुनहरूसित बाझ्ने कुराहरू पनि हेर्ने होला। त्यो हेरेर अलिकति समय लाग्छ। जुन जुन बुँदाले गाह्रो गरेको छ, गाह्रो यो बुँदालाई तीन महले बनाइएको छ, त्यसमा चाहिँ दुई किसिमले बनाइएको छ। एउटा चाहिँ जुन जुन कानुनले अप्ठ्यारो पारेको छ, फलानो कानुनको फलानो दफाले यो भनेको छ, यसले यो यो अप्ठ्यारो पर्यो, यसलाई यसरी सुधार गर्नु पर्यो भनेर तीन महले चाहिँ एउटा सुधारको चाहिँ योजना पनि बनाएको छ। त्यो चाहिँ त्यही त्यही कानुनमै सुधार हुनुपर्छ। के हुन्छ भनेदेखि कहिलेकाहीँ यो मैले पनि आफैले भोगेको, मैले पनि कार्यान्वयन गर्ने क्रममा वन मन्त्रालयले के भन्छ भने ए रुख काट्ने रुख त हामीसित तिमीहरूको भौतिक मन्त्रालयले क्याबिनेटबाट स्वीकृत गराएर हुन्छ भनेर भनिदियो मलाई हुलाकी राजमार्गमा, आज होइन यो 67 सालमा तिमीहरूको मन्त्रालयले क्याबिनेटबाट स्वीकृत गराएर हुन्छ, रुख त हाम्रो हो भनेर उहाँले रोकिदिएको जस्तो गरेर। त्यसै हुनाले यो सनसेट ल पनि त्यो त तिमीहरूले पेस गरे हो, हामी त्यो मान्दैनौँ भनेर पनि अलिकति झमेला गर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि त्यो वन ऐनमा पनि संशोधन चाहियो, त्यसपछि वातावरण ऐनमा पनि चाहियो, जग्गा प्राप्ति ऐनमा पनि चाहियो, लगायत गुठी ऐनदेखि लिएर सबै चाहिँ जुन ठोकिने सबै ऐनमा चाहिँ यो तीन महले पनि दिन्छौँ, यसमा यो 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 सुधार हुनु पर्यो भनेर। अनि त्यसपछि नयाँ नयाँ कानुन पनि एउटा दिन्छौँ। त्यो चाहिँ इन्टेन्सनली कसैले चाहिँ रोक्यो भने यसलाई चाहिँ यसरी फुकुवा गर्ने भनेर एकदम विशेष अधिकार चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहने निर्देशक समिति रहन्छ। त्यो समितिले चाहिँ जुनसुकै कुरा पनि सहजै यो विकास निर्माणमा रोकिएका कुराहरू उहाँले फुकाउन सक्ने अधिकार दिएर गरिएको छ। यसमा रुल बाई ल हुन्न, रुल अफ ल नै हुन्छ। किनभने हामीले के फिल गऱ्यौँ भने यो केशव सर, हामी त यो 30औँ वर्षदेखि यही कानुनमै के अरे यही कानुनलाई कार्यान्वयन गर्ने क्रममा बाधा व्यवधान धेरै हामीले बेहोऱ्यौँ। यो यसमा चाहिँ जनतासित त्यस्तो प्रत्यक्ष असर पर्ने भन्ने चिज चाहिँ कमै छ हजुर। एउटा चाहिँ केमा हुन्छ भने ढुङ्गा गिटी बालुवा, सबैभन्दा एउटा इक्जाम्पल ल्याउँ, ढुङ्गा गिटी बालुवा। ढुङ्गा गिटी बालुवा चाहिँ वास्तवमा बर्दीका मान्छे र लोकल गुन्डा यिनीहरूको चाहिँ राज्य चलेको ठाउँ हो त्यो। अब त्यसलाई चाहिँ के गरिया छ भने मैले अघि भनिहालेँ नि, मैले एउटा अघि उदाहरण दिइसकेँ नि, त्यो नि कुनै आयोजनाले त्यो आयोजना कार्यान्वयन गर्ने क्रममा बनाइएको इआइएमा फलानु सोर्सबाट हामी ढुङ्गा गिटी बालुवा झिक्ने, यहाँबाट यति परिमाण चाहिँ झिक्न मिल्छ भनेर इआइएको प्रावधान त्यहाँ राखेर त्यो चाहिँ नियमनसङ्गत तरिकाले चाहिँ स्वीकृत भएको छ भने अलग्गै चाहिँ स्थानीय निकायले गर्न नपर्ने भनेर हामीले त्यो राख्न खोजिया छ। अनि अर्को कुरो चाहिँ कतिसम्म पनि छ भने हाम्रोमा यो के अरे यो चितलाङ सडक छ नि हजुर, यो थानकोटभन्दा माथि त्यो चितलाङ सडकमा ढुङ्गा माटो खन्ने बेलामा त्यहाँको पालिका बिचमा झगडा भयो। अब त्यो ढुङ्गा त्यहाँबाट ढुङ्गा निस्क्यो, ढुङ्गा निस्केपछि त्यो कन्ट्र्याक्टरले त्यहीँ टेवा पर्खाल लाउने, त्यहीँ निस्केको ढुङ्गा त्यही टेवा पर्खाल लाउनलाई पनि पाएन। त्यहाँ चाहिँ उसले अलग्गै रोयल्टी दिनु पर्यो। हो, यो चिजलाई पनि त्यो हाम्रो अहिलेको चाहिँ सनसेट लमा त्यसलाई पनि गर्न खोजिएको छ। के भनियो भने यदि कुनै यसरी के अरे लागेको ठेक्कामा सम्बन्धित निर्माण व्यवसायीले जग खन्ने क्रममा अथवा निर्माण गर्ने क्रममा कुनै ढुङ्गा, गिटी, बालुवा केही चिज निक्ल्यो भने र त्यो त्यहीँ युज गर्नुपर्नेछ भने त्यसको कुनै कसैले रोयल्टी माग्न पाउने छैन भनियो। तर त्यसरी निक्लेको ढुङ्गा, गिटी, बालुवा अन्यत्र त्यो ठाउँमा युज नगरिकन अन्यत्र लैजाने छ भने नियमअनुसार त्यो सम्बन्धित पालिकालाई रोयल्टी अनिवार्य तिर्नुपर्ने। तर त्यहीँको त्यहीँ त्यही जग खनिएको छ, त्यही जगमा पुर्छु भन्दाखेरि रोयल्टी तिर भनेर भनिएको छ क्या हामीलाई। त्यस्तो त्यसले पनि काम रोकिया छ। हो, यस्तो चिजलाई यसले फुकाउन खोजिया छ। अनि अर्को के अरे अर्को कुरो चाहिँ अब त्यो जुन EIA रिपोर्टमै फलानु ठाउँबाट के अरे निर्माण सामग्री झिक्ने र यति परिमाण झिक्ने भनेर घोषणा भएकोमा चाहिँ फेरि सम्बन्धित पालिकालाई उसले पास गरेको नियमअनुसार बकाइदा रोयल्टी तिर्नै पर्ने भनिया छ, त्यो भनिया छ एउटा। अनि अर्को हजुरहरूले एउटा ख्याल गर्नु पर्यो भने कुनै सिडिओ साहबको कुनै जिल्लामा सरुवा भयो भने, सशस्त्रको एसपीको कुनै जिल्लामा सरुवा भयो र हाम्रो चाहिँ जनपद प्रहरीको पनि नेपाल प्रहरीको त्यहाँ सरुवा भएर गयो भने सबैभन्दा पहिला हेर्नै पर्ने कुरो के हेर्नुहुन्छ उहाँले भने ढुङ्गा गिटी बालुवा र क्रसर हेर्नुहुन्छ। त्यो उहाँले हेर्ने, अरू हेर्नुहुन्न, उहाँले सबभन्दा पहिला त्यो चिज हेर्नुहुन्छ। अब अलिकति चाहिँ यो सीमावर्ती क्षेत्रको हो भने चाहिँ त्यहाँ त्यो भन्सारतिर हेर्नुहुन्छ, होइन भने त्यहाँ त्यो उहाँ सिडिओ साहबहरूले हेर्ने भनेको त्यो सबभन्दा पहिला क्रसर रोक्नुहुन्छ, त्यहाँ भएका त्यहाँ त्यो विकास निर्माणको काम रोक्नुहुन्छ। त्यो रोकेपछि अनि बल्ल त्यहाँ वार्ता सार्ताको के के कुरा हुने हो, अनि फेरि वार्ता मिलेपछि खोल्नुहुन्छ। हो, यो चिजलाई चाहिँ के भन्नु अहिलेको सनसेट ऐनले के भनिएको छ भने कुनै पनि विकास निर्माणको कामहरूमा सहयोग गर्नु सबै तह र सबैको जिम्मेवारी हो र त्यो सबैले सहयोग गर्नु अनिवार्य सहयोग गर्नुपर्नेछ भनेर एउटा वाक्यांश पनि राख्न खोजिएको छ। हजुर।
अब कुनै निर्णय गरेर यो अप्रत्याशित के यो किन कसैको पनि उसले बनेको होइन, यो एउटा फोर्स मेजर जस्तो भए हुनाले यसलाई सम्बोधन गर्न नसकिने जस्तो लाग्दैन। यो छलफल गरेर सरकारले बजेटमा राखिसकेका हुनाले यसको मोडालिटी तय गर्छ होला र यसरी गयौँ भने अब यो कानुनलाई पनि तत्काल अब इन्फ्रास्ट्रक्चर ल ल्याए पनि हुन्छ, नभयो भने सनसेट नहुने हो भने त्यसको नाम चाहिँ इन्फ्रास्ट्रक्चर ल भने सेलेक्टिभ प्रोजेक्टलाई गर्ने हो भने, जेनरलाइज गर्ने हो भने लिगल फ्रेमवर्कको सनसेट ल, कुनै प्रोजेक्टको सनसेट ल होइन, लिगल फ्रेमवर्कको सनसेट लको नाममा ल्यायौँ भने मेरो विचारमा कोर्टले पनि धेरै च्यालेन्ज गर्न सक्दैन होला। त्यसरी गयौँ भने र यो चिजहरू मैले फेरि भन्छु, पहिलो त्रैमासिकभित्र हामीले यो कुरा सकायौँ भने अनि दोस्रो, तेस्रो, चौथो त्रैमासिकमा काम गरेर अनि पुँजीगत खर्चको जुन त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। ठाउँहरू छ, अब हामी कार्यान्वयन कसरी जाने भन्नेमा चाहिँ कसरी जानुहुन्छ त्यो त हेर्नै बाँकी छ।